स्वर्गीय रूपलाल विश्वकर्माज्यूको अर्धाङ्गिनी रोमा विश्वकर्माज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद।
उहाँको बारेमा हैन नेपाली समाजमा उहाँलाई चिन्ने नचिन्ने पनि हुनुहुन्छ होला। आज हामी उहाँको बारेमा पनि तपाईसँग कुराकानी गर्छौँ। अनि तपाईँको उहाँको देहान्तपछि हैन अवस्था कस्तो छ, पहिला कस्तो थियो, त्यसको बारेमा पनि कुराकानी गरौँला। सबैभन्दा सुरुवातमा आज एउटा पुस्तक विमोचन भएको छ हैन, नेपालको राजनीतिमा रूपलाल विश्वकर्मा भन्ने शीर्षकमा छ, डाक्टर राजेन्द्र प्रसाद रेग्मीज्यूले लेखिदिनु भएको हैन। यो पुस्तक तयारी आजको अवस्था तपाईँको हातमा पनि छ हैन, हाम्रो दर्शकहरूलाई पनि देखाइदिनुहोस् त यो एकचोटि। यो पुस्तक तपाईसँग पनि हैन छलफल सोधपुछ भएपछि प्रकाशित भयो भन्ने पनि हामीले सुन्यौँ अहिले कार्यक्रममा। यो पुस्तकको लागि तपाईसँग के कस्तो सहकार्य भएको थियो त्यसको बारेमा पनि बताइदिनुहोस्।
जस म एउटा पुस्तक उहाँको बारेमा लेख्दैछु, मलाई केही सामग्रीहरू चाहियो भन्नुभयो राजेन्द्र रेग्मीजीले, र मैले केही दिएँ उहाँलाई पढ्नको लागि।
अब पुस्तक बजारमा पनि अब आजबाट जान्छ हैन, गइसक्यो पनि होला। अनि यो पुस्तक तपाईँले पढ्नु भएको छ कि भएको छैन अहिलेसम्म?
हजुर, मैले यसलाई सरसर्ती पढेँ। हजुर,
यो पुस्तकमा कतिको जीवन्त छ? तपाईँ त अर्धाङ्गिनी पनि होइन, उहाँसँग जीवन बिताउनु पनि भएको थियो। अनि त्यो कुरा र यो किताबमा भएको शब्दहरूमा कतिको तालमेल जस्तो लाग्छ तपाईँलाई?
जस राजेन्द्रजीले खोजमूलक र उहाँ सँगसँगै काम गरेका साथीहरूसँग मेन अन्तर्वार्ता लिएर लेख्नुभएको छ। अब मैले भन्दा पनि उहाँ साथीहरूले नै सत्य तथ्य नै दिनुभएको जस्तो लाग्छ मलाई, र यसले बजारमा जे होस् सबै साथीहरू पनि प्रसन्न नै हुनुहुन्छ।
अब हाम्रो रूपलाल विश्वकर्माज्यू कम्युनिस्ट आन्दोलनको एउटा प्रखर नेता भनेर पनि अघि सम्बोधन गर्नुभयो होइन। अनि उहाँको जो राजनीतिक जीवन थियो नि त्यसको बारेमा सम्झिनु पर्दा हाम्रो दर्शकहरूलाई भन्नुपर्दा कसरी भन्नुहुन्छ? उहाँको जस्तो कामहरूलाई सम्झिनु पर्यो भने कसरी बताउनुहुन्छ?
हजुर हजुर, उहाँ बहुतै सचेत, लेखनमा चिन्तनशील नै हुनुहुन्थ्यो। देशको लागि पनि गम्भीरै हुनुहुन्थ्यो। अब यो देशलाई कसरी लैजाने, अगाडि लैजाने, अब कम्युनिस्ट आन्दोलन, उहाँ कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो र साथीहरू धेरै तयार पनि गर्नुभयो उहाँले, तर माथि माथि मात्रै तयार भए सबैजना, तर आन्तरिक रूपले चाहिँ त्यो देख्नु भएन उहाँले तयारी भएको, परिवर्तन भएको साथीहरू। त्यसपछि उहाँले अब जे होस् मान्छे परिवर्तन नहुने रहेछ। अब पहिला पहिला त नेताहरूले आफूलाई अब भनौँ न मार्क्सहरूले धेरै त्याग तपस्या गरेर नयाँ विचारहरू ल्याउनु भयो, लेनिनले पनि योगदान गर्नुभयो, नेपालको परिस्थितिमा पनि गर्न त अब गर्नुभयो साथीहरूले, तैपनि जुन हुनुपर्ने त्यो देख्नु भएन। अनि यसलाई चाहिँ अलिकति फरक ढङ्गले नयाँ विचार नयाँ सोच ल्याउनुपर्छ र त्यसको लागि उहाँ अध्ययन मननमा अलिकति गम्भीरता साथ लागिराख्नु भएको थियो। हजुर,
तपाईँहरू सँगको होइन कुराकानी पनि हुन्थ्यो होला नि, यस्तो समस्या आयो होइन, अब यो कम्युनिस्ट आन्दोलनले एउटा उचाइ लिन सक्छ या सक्दैन, के कस्तो कुराकानी गर्नुहुन्थ्यो त्यो सम्झिनुहोस् न।
हजुर, होइन, उहाँहरूले आन्दोलन गर्नुभयो। आन्दोलन गर्दाखेरि बदलाको भावना मात्रै देखियो कि मान्छेको ज्यान मात्रै गयो। यसरी अब आन्दोलन सफल हुन्न, शान्तिपूर्ण आन्दोलन जनताको लागि, जनताको हितको लागि हामीले गर्नुपर्छ। म त त्यति राजनीति त जान्दिनँ, तैपनि अब काङ्ग्रेसले पनि जनताको लागि नै गर्ने हो, कम्युनिस्टले पनि जनताको लागि गर्ने हो, किन नाम फरक फरक? एउटा नयाँ विचार सबै मिलेर केही गरौँ भन्ने उहाँको एउटा गम्भीर सोच थियो।
हामीले सुन्यौँ होइन कार्यक्रममा रूपलाल विश्वकर्माज्यूले कम्युनिस्ट पार्टी परित्याग गर्नुभयो, आन्दोलन पनि परित्याग गर्नुभयो भन्ने पनि सुन्यौँ। त्यो के कारण थियो तपाईँलाई पनि सम्झना छ?
परित्याग गर्नुभएको होइन क्या, अब विचार त त्यही विचारबाट उहाँ आउनुभएको, त्यही विचारले पनि उहाँलाई अब आफ्नो जीवनै परिवर्तन उहाँले गर्नुभयो। उहाँले विश्वमा अलिकति कम्युनिस्ट आन्दोलन असफल भयो भन्ने कुरा अब अध्ययन मनन गर्दाखेरि त्यो पाउनुभयो। अध्ययन मनन अब समाचारहरू जो सुनिराख्नुहुन्थ्यो उहाँले, अनि त्यो बुद्धिजीवी सर्कलका साथीहरूसँग उहाँले व्यापक छलफल पनि गर्नुहुन्थ्यो। त्यति बेला केही साथीले अब 500 वर्षपछि हुने कुरा आज गरेर कहाँ हुन्छ भन्ने जस्तो कुरा पनि गरेका थिए। र पछि उहाँ बितेपछि पनि भन्न आउनुभएको थियो एकजनाले मलाई, तर स्वीकार त स्वीकार छ, तर अहिले स्वीकार नभएको भन्ने कुरा उहाँहरूले गर्नुभयो। हजुर,
हाम्रो रूपलाल विश्वकर्माजी एउटा प्रखर नेता होइन, देशभक्त नेता हुनुहुन्थ्यो भनेर पनि सबैले चर्चा गर्नुहुन्छ। उहाँको राजनीतिक जीवनको बेलामा उहाँको समकक्षी साथीहरू, उहाँलाई भेट्न आउने साथीहरूको बारेमा तपाईँले भन्नुपर्दा को कसको नाम अझ तपाईँलाई याद छ?
भूमिगत हुनुहुन्थ्यो। मेरो बिहा गर्दाखेरि त अब यहाँ सोनामजी साथीहरूले नै गराइदिनुको, पार्टीले नै बिहा गराइदिएको हो होइन। अब फेरि म नयाँ नयाँ पनि थिएँ, त्यति हुन्थेन भेटघाट साथीहरूसँग, कोही कोही सीमित मात्रै साथीहरू थिए। अनि एकजना साथी सोनामजी नै हुनुहुन्छ, उहाँलाई नै चिन्छु मैले। अब उहाँ त आत्मीय साथी हुनुहुन्छ भनेर सबैले भन्थे र उहाँले मलाई जिम्मेवारी पनि दिनुभएको उहाँको, म एउटा देशलाई यसरी छोडेर जाँदैछु, तपाईँले चाहिँ अब यसलाई उ गर्नुहोला संरक्षण भनेर जानुभएको उहाँलाई विशेष त। र अरू नेताहरूसँग त्यति खासै मेरो भएन।
उहाँको राजनीतिक योगदानको होइन सबैले कदर गर्नुहुन्छ। अब उहाँको देहान्तपछि एकल महिला भएपछि थुप्रै समस्याहरू पनि आउँछन् होइन, त्यो समस्याहरू जुझ्नमा बाहिरबाट सहयोग के पाउनुभयो कि आफै जुझ्नु भइरहेको छ अहिलेसम्म?
म त अहिलेसम्म आफै जुधिरहेको छु, कसैको केही सहयोग छैन। सबै घर परिवारमा जे होस् अलिअलि माइतीबाट सपोर्ट छ।
तपाईँको घर परिवारमा
हजुर,
को को हुनुहुन्छ होइन, के के गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस्।
छोरा छ, ऊ पढ्दैछ। मैले सिलाइ पसल खोलेको छु, सिलाइ गर्छु अनि यसो केही महिलाहरूलाई ट्रेनिङ पनि दिइरहेको छु।
उहाँको देहान्तभन्दा अगाडि र पछाडिका दुःख सुखहरू सम्झिनु पर्दा याद के के आउँछ तपाईँलाई?
मलाई अरूभन्दा पनि जे होस् उहाँले अलिकति एउटा वातावरण पाउनुभएको थिएन कि काम गर्ने वातावरण, चिन्तन मनन एउटा समस्या नै थिए, धेरै समस्याहरू थिए। अब पटक पटक सरिराख्नुपर्ने काम त्यस्तो थिएन। यता पार्टी कम्युनिस्ट पार्टीबाट पनि उहाँले जब नयाँ विचार फरक विचार ल्याएपछि पार्टीले पनि अब विभिन्न अवरोधहरू, उसलाई जसले सहयोग गर्छ उसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि गरे। अनि त्यसले गर्दा साथीहरूको साथ पनि नपाउनु भएको, उहाँले अलिकति वातावरण पाउनु भएको थिएन, वातावरण के लेख्ने पढ्ने।
तपाईँ होइन स्वरोजगार हुनुहुन्छ होइन, आफ्नो खर्च आफै जुटाइ पनि राख्नु भएको छ। तपाईँको छोराको पढ्दैछ भन्नुभयो होइन, उहाँको के पढ्दै हुनुहुन्छ, कति उमेर भयो होइन?
उहाँ 20 वर्षको भयो, उसले BCA पढ्दैछ, BCA Patan कलेजमा सरकारी नाम निकालेर पढिरहेछ।
अहिले राजनीति हेर्नुहुन्छ होला होइन, थुप्रै कुराहरू पनि सञ्चार माध्यमहरूमा आजभोलि त धेरै आउँछन् होइन, कसरी हेरिराख्नु भएको छ पहिला अहिले?
म त खै अब के भन्ने, राजनीति परिवर्तन अब माथि माथि तहका मान्छेहरूलाई आयो के अरे, अब हामी दुःख कष्ट योगदान गरेको व्यक्तिहरू त्यस्ता महिलाहरू छन् होइन। अनि अब विदेश महिलाहरू अब घरेलु हिंसाले पीडित भएर विदेश हिँड्नुपर्ने स्थिति आएछ। एकल महिलाहरू अब सक्षम छैन, हरेक कुराको लागि पैसा चाहियो, उनीहरूलाई केही त्यस्तो वातावरण मिलाइदिएदेखि उनीहरूले पनि आफ्नो खुट्टामा उभिएर केही गर्न सक्थे, आफ्नो आर्थिक खर्चहरू चलाउँथे भन्ने लाग्छ।
तपाईँलाई जस्तो यो राजनीतिप्रति एउटा पनि चासो नलाग्नुको कारण चाहिँ किन नि?
खै त्यति भएन मेरो। पछि पछि अलि एक्लै सङ्घर्ष गर्नु पर्यो, त्यो वातावरण पनि रहेन।
अनि अलि व्यवहार फरक फरक हुँदै गयो। हजुर, व्यवहार अब साथीहरूसँग भेटघाट छलफल भइरहेको इन्ट्रेस्ट पनि हुँदै जान्थ्यो होइन।
तपाईँलाई
अब त्यति अहिले छैन। जे होस् उहाँको किताबहरू, उहाँले लेखेका रचनाहरू अब अहिले यो प्रतिष्ठानबाट यसैलाई सबैले निकाल्न सकेदेखि मलाई त्यही नै गर्वको विषय हुन्थ्यो। राजनीतिमा लागेर पनि के हुने हो र जस्तो भइसक्यो।
अब एकजना होइन रूपलाल विश्वकर्मा भनेपछि सारा नेपालीले चिन्छन् होइन। अब उहाँको श्रीमती यस्तो गुमनाम जिन्दगी जिराख्नु भएको रहेछ भनेर पनि कस्तो मलाई नै आश्चर्य लागिरहेछ होइन। अब यस्तो आश्चर्यमा पर्नुको कारण तपाईँले त्यो सर्कल नपाउनुको कारण तपाईँको श्रीमानको विचार कम्युनिस्ट नेताहरूको विचारभन्दा फरक भएर हो जस्तो लाग्छ?
हजुर हो, फरकै विचार भएर हो। उहाँले जब पार्टीमा फरक विचार ल्याउनु भयो त्यति बेला नै उहाँ एकता केन्द्रमा एक्लो पर्नुभएको थियो। एक्लो पर्नुभयो, कसैले पनि साथ दिएनन्। अनि पछिल्लो चरणमा पनि उनीहरू त्यति उहाँ बितेपछि पनि एउटा हुन्छ नि औपचारिकता, त्यस्तो कसैले पनि जनाएन कि जस्तो गलतै काम गरेर निस्किया जस्तो। अनि कतै कोही कार्यक्रममा भेटघाट भए पनि अलि अलि कस्तो कस्तो गरेर व्यवहारहरू के एउटा आत्मीयता हुन्छ नि, एउटा मानवीय नाता, त्यो पनि देखिनँ के मैले। अनि आखिर कम्युनिस्ट भनेपछि के परिवर्तन भयो? कम्युनिस्ट नै अति रूढिवादी भए होइन, फराकिलो विचार त भएन त उनीहरूको। अनि त्यसैले पनि मलाई त्यति भएन। जो साथीहरूसँग त छ भेटघाट छ, त्यति राजनीतिक गफ चाहिँ हुँदैन।
अब रूपलाल विश्वकर्माज्यूले जो विचार लिएर आउनु भएको थियो नि, अहिलेको यो कम्युनिस्ट नेताहरूमा त्यसको ठ्याक्क उल्टो देखिरहेको छ होइन। अब जस्तो कि हाम्रो विश्लेषकहरूले पनि भनिसक्नुभयो, कुराहरू सुनिसक्नुभएको होला। अब धनी भएकै कारणले गर्दाखेरि हाम्रो परिवारहरूमाथि साङ्घातिक आक्रमण भयो होइन, हत्या भयो। अहिले सुन्छु उहाँहरू नै सबैभन्दा धनी हुनुहुन्छ भन्ने कुराहरू। त्यो हत्या गरिएका धनाढ्य सामन्ती भनिने जसलाई भन्नुहुन्थ्यो होइन कम्युनिस्टहरूले, आज उहाँकै जसको हत्या भएको छ उहाँहरूले नै यस्तो दोष लगाइराख्नु भएको छ होइन। अब तपाईँको श्रीमानले जो विचार ल्याउनु भएको थियो नि कम्युनिस्टको होइन, त्यो विचार ठिक थियो भनेर अहिले भन्ने नेताहरू जस्तो तपाईँले अघि नै पनि हल्का कुरा उठाइहाल्नु भयो होइन, कति भेटिन्छन् उहाँ तपाईँको श्रीमानको विचार नै ठिक थियो भनेर भन्नेहरू चाहिँ?
जस लेखिराख्नु भएको छ नि अहिले साथीहरू लेखिराख्नु भएको छ, बोलिराख्नु भएको थियो, त्यो नै ठुलो कुरा हो अहिले आएर उहाँहरूले अनुभव गर्नुभयो।
मैले एउटा कुरा पनि सोध्ने छुटाएछु होइन, तपाईँको जस्तो कस्तो अनुभव भइरहेको छ होइन, जो पुस्तक निस्केछ आफ्नो श्रीमानको बारेमा, त्यसको त्यो खुसी एउटा भावना हुन्छ नि, कस्तो छ अहिले?
अनि एकदमै एकदमै खुसी लाग्छ उहाँले आफ्नो विचारहरू, लेखहरू लेखेको किताब अब सबै जे होस् मेरो यो सम्पत्ति नै हो भन्नुहुन्थ्यो। मेरो यो सबै किताबहरूलाई नै देखाएर सम्पत्ति हो, अनि अन्तिम समयसम्म पनि अब यसलाई चाहिँ सम्हालेर राख्नु। अब उहाँले महसुस गर्नुभयो कि हस्पिटलमा होइन, अनि यो किताब चाहिँ जे होस् छपाउनुपर्छ, गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। मैले साथीहरूले जे होस् सहयोग गर्नुभयो, योगदान गरिराख्नुभएको छ। किताब यो चौथो किताब हो निस्किएको। मलाई धेरै खुसी लागेको छ। मलाई अरू केही चाहिएको छैन, उहाँको नै यो सबै प्रकाशन जुन अब भूमिगत कालमा पनि अनेक नामले उहाँका रचनाहरू थिए, त्यो सही नामले प्रकाशित भयो भने मलाई त्यो नै ठुलो गर्वको कुरा हो।
जस्तो अहिले तपाईँलाई त्यो कुराहरू जसले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ नि होइन, उहाँहरूलाई तपाईँको श्रीमानको मृत्यु कसरी भयो त्यो पनि थाहा नहुन सक्छ होइन, त्यो पनि सुनाइदिनुहोस् न। हजुरको श्रीमान कसरी बित्नु भएको थियो, के कारण थियो, कस्तो घटना दुर्घटना?
होइन, दुर्घटना त होइन, हार्ट एट्याक भएको उहाँलाई, हार्ट एट्याक भएको हो अनि उपचार गर्दा गर्दै बित्नु भएको हो।
जस्तो यो हार्ट एट्याक भन्छौँ नि होइन, त्यो बढी चिन्ता प्रेसर भयो भने हुन्छ भन्छौँ, उहाँलाई त्यस्तो प्रेसर थियो? त्यस्तो
प्रेसर पनि थियो अनि मानसिक पीडा पनि थियो उहाँलाई। एउटा वातावरण उहाँले पाइराख्नु भएको थिएन कि काम गर्ने वातावरण जुन हुनुपर्ने। अनि एउटा पछिल्लो चरणमा हामी नेपाल दलित श्रमिक मोर्चा भन्ने पार्टी पनि खोलिएको थियो, त्यसमा पनि बिजी हुनुहुन्थ्यो।
अब हाम्रो नेपालको होइन राजनीतिक परिवेश हेऱ्यो भने जो पनि नेताहरू दिवंगत हुनुभएको छ होइन, उहाँहरूको श्रीमतीहरूको पनि एउटा छुट्टै क्याटेगोरी, एउटा सम्मान दिएर कुनै मन्त्री, अहिले जस्तो कि हाम्रो राष्ट्रपतिलाई पनि तपाईँले हेरिराख्नु भएको होला होइन, त्यस्तो पद दिएको छ। तपाईँलाई चाहिँ कहिले त्यस्तो अफर आएन?
मलाई कसले गर्छ त्यस्तो अफर? अब कसैसँग मेरो कन्ट्याक्ट छैन, भेटघाट पनि छैन। जे होस् उहाँ विद्या भण्डारी चाहिँ पहिले पहिले एकचोटि भेटघाट हुँदा उपराष्ट्रपति नहुँदै त्यति बेला हामी सब एक भएर जाउँ, किन अलग अलग भएर बस्ने हो भन्ने कुरा गर्नुहुन्थ्यो। तर मलाई त्यति चासो लागेन। फेरि त्यो पार्टी पनि अब हाम्रो अलि पार्टी पनि अलि जुन नेपाल दलित श्रमिक मोर्चा खोलियो अलि सक्रिय पनि रहेन के त्यो। अनि अब आर्थिक स्थिति, आर्थिक नै सबैभन्दा बलियो हुँदो रहेछ, आर्थिक नभए काम पनि गर्न नसकिने। अब सबै साथीहरूको अब जीवन काठमाडौँमा चलाउनु पनि पर्यो, उहाँहरूले पनि त्यति गति दिन सक्नु भएन पार्टीमा। अनि म पनि सकिनँ, मेरो आफ्नै समस्याले गर्दा, बच्चा सानै थियो। अनि कसैले भेटघाट त्यस्तो गर्न पनि चाहेनन् कि, अब हाम्रो त्यस्तै रह्यो।
एकजना होइन महान नेताको वंश पनि छ होइन तपाईँको छोराको रूपमा, उहाँको चाहिँ जस्तो व्यवहार, स्वभाव, नेतृत्व गर्ने इच्छा, त्यो चाहना त्यस्तो देख्नु भएको छ कि नै आफ्नो छोरामा चाहिँ?
अहिले त मैले त्यस्तो पाएको छैन, त्यस्तो पाएको छैन। अलि उमेर पनि अल्लारे नै हो, अनि उसको विषय पनि अर्कै पर्यो, त्यतातिर नै बढी इन्ट्रेस्टेड छ।
भनेपछि तपाईँ आफ्नो सन्तानलाई चाहिँ होइन यो राजनीतिमा लागोस् भन्ने इच्छा चाहिँ छ कि छैन?
छ नि, छ, मैले भनिराखेको हुन्छु। तर अहिले उसको दिमागमा त्यति प्रेसर पनि नदिउँ, किनभने फेरि मन चञ्चल हुन्छ नि त, पढाइमा डिस्टर्ब हुन्छ। अब यो ब्याचलर सिद्धिएपछि अलिक पाकोपना पनि आउँछ, बुझ्दै जान्छ। तर मैले समय समयमा उसलाई भने, तर मेरो बुवाले के गर्नुभयो भन्ने खालका कुराहरू पनि गर्छन्। केही नगरे पनि उहाँको नाम छ, इज्जत छ भनेर सुनाउँछु सानैदेखि नै। अहिले आएर अलिकति त्यो कठिनाइहरू भोग्दा उसलाई त्यस्तो महसुस हुन्छ कि।
जस्तो इमान्दारिता भन्ने खुनमा हुन्छ भन्छन् नि होइन, यस्ता व्यक्तित्वहरूको होइन वंशजहरू पनि राजनीतिमा लागेपछि देशले केही मुहार फेर्थ्यो भन्ने पनि जनताको एउटा चाहना पनि होला होइन। अब रूपलाल विश्वकर्माज्यूको सन्तान भनेपछि जनताले पनि विश्वास गर्लान्। त्यसको बारेमा चाहिँ तपाईँले भनिराखेकै छु भन्नु पनि भएको छ होइन। अब पढाइ सकेपछि चाहिँ हामीले उहाँलाई राजनीतिमा देख्न सक्छौँ?
म भन्न सक्दिनँ अब अहिले, कसरी होइन भन्न सक्दिनँ, अब पछिको कुरा हो, भन्न सक्दिनँ।
तपाईँलाई राजनीतिमा होइन कहिले पनि अब जस्तो रुचि भन्नाले समर्थन नपाएको कारणले रुचि जस्तो लागेन भन्ने कुरा पनि गर्नुभयो होइन। तर अब अहिले हजुरको श्रीमानको पुस्तकहरू निस्किरहेछ, सबैले बुझ्छन् पनि होइन। त्यस्तो भएपछि तपाईँको छोरालाई चाहिँ अलिकता सपोर्ट भयो भनेपछि राजनीतिमा प्रवेश हुन सजिलो पनि हुन्छ होला भन्ने होइन हामी पनि अनुमान लगाउन सक्छौँ। अब हाम्रो एकजना नेता पनि हुनुहुन्छ, सोनाम साथी भनेर होइन नामले चिन्नुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँको छोराको बारेमा चाहिँ?
त्यस्तो खासै कुरा हुँदैन छोराको विषयमा, केही त्यस्तो कुरा हुँदैन। उहाँ यस्तो कार्यक्रममा मात्रै भेटघाट हुन्छ, त्यसपछि मैले पनि त्यति कन्ट्याक्ट गर्दिनँ। यसो हाई हेलो कोही कोही बेला सन्चो बिसन्चो, कोही बेला म आफ्नै काममा बिजी हुन्छु, उहाँहरू आफ्नै काममा बिजी हुनुहुन्छ। हजुर,
हामी अन्ततिर पनि छौँ होइन, तपाईँलाई हेरिराख्ने आफ्नो दर्शकहरूलाई होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा? यो पुस्तकसँग जोडेर पनि बोलिदिनु होला।
सबै साथीहरूले अब यो अहिले नयाँ निस्केको किताब छ रूपलाल विश्वकर्मा, सबैले पढिदिनुहोस् र यसलाई मनन गरेर प्रतिक्रिया दिनुहोस्। र अरू अरू पनि केही छन् भने ल्याइदिनुहोस्। यसलाई हामी प्रतिष्ठान मार्फत ल्याउने प्रयास गरौँ, उहाँको विचारलाई, उहाँको व्यक्तित्वलाई स्थापित गरौँ।
समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँ भाइहरूलाई।